ल, good morning from Luang. 1400 metre होइन, 1400 मिटर छ यहाँ चाहिँ। अब चाहिँ हामी अब 20 मिनट्स जतिमा चाहिँ हामी निस्किन्छौँ यहाँबाट। हामी बसेको होमस्टे चाहिँ यही हो। बसेको चाहिँ तलतिर हो होइन, रुमहरू छ तल। अनि खाना खानेहरू चाहिँ जस्ट यही पछाडि ठ्याक्कै घरमा। पुरा प्लेन ल्यान्ड, खोल्लै खोला। हामी अब जस एकछिनमा चाहिँ हामी लुम्रे भन्ने ठाउँ जान्छौँ होइन। त्यहाँ क्यानोइङ हेर्छौँ, क्यानोइङ गर्ने ठाउँ, क्यानोइङ चाहिँ होइन, जस्तो क्यानोइङ गर्ने ठाउँ चाहिँ हेर्छौँ। अनि त्यहाँबाट चाहिँ हामी जस बसले लिन आउँछ। बसले लिन आएपछि चाहिँ हामी चाहिँ अनि पोखरातिर लाग्छौँ आज। त्यही हो, पोखरा जान्छौँ। पोखरा गएपछि त्यहाँ म्युजियम भिजिट गर्न जान्छौँ होइन। अनि भिजिट त्यहाँ 3-4 आवर्स के हो अब एक्सप्लेनेसन, अब यताउता ब्रिफिङहरू के के हुन्छ होइन। अनि त्यहाँबाट त्यही हो, पछि नै अब हामी देखाउनेछौँ होइन। ल guys, we are on our move to Lumre. Canoeing गर्ने ठाउँ जाँदैछौँ। त्यसपछि त्यहाँबाट पोखरा, एन्ड अफ the trekking. आज एकछिन हिँडिन्छ होइन, कति लाग्छ होइन, आधी घन्टा जति लाग्छ कि कति लाग्छ, 45 मिनट कति लाग्छ हेरौँ। त्यति हो आजको लागि होइन। त्यसपछि हाम्रो अलमोस्ट ट्रिप सिधै भनौँ न, होइन गाइस?
Yes.
Almost, यस।
आज डे 8 होइन?
डे 8, अँ, एक्ज्याक्टली। अब 2 दिन बाँकी छ पोखरामा। त्यसपछि त्यसको थर्ड डेमा चाहिँ, लास्ट डे भनौँ न, 10th डेमा चाहिँ काठमाडौँ फर्किन्छौँ। Alright, केटाहरू आउँदैछन् बिस्तारै होइन। म चाहिँ लिडमा छु आज। अनि it was a great hospitality back in Luang village. रमाइलो छ ठाउँ। अनि सबैजना भिजिट गरिदिनु होला। अनि त्यही हो, यो ठाउँ चाहिँ, यो ट्रेल जुन जुन जस हामी हिँड्यौँ नि, त्यो ट्रेलहरू चाहिँ उता माथि के अरे यो लान्द्रुकदेखि चाहिँ हामी यहाँको ट्रेल चाहिँ त्यस्तो मान्छेहरू चाहिँ हिँड्दैनौँ रहेछ होइन। त्यस मान्छे त्यति साह्रो नहिँड्ने रहेछ यो ट्रेलमा चाहिँ। ट्रेल चाहिँ एकदमै पुरानो होइन, उताको भन्दा, यो माथि घान्द्रुक सान्द्रुक जाने भन्दा चाहिँ पुरानै ट्रेल रहेछ। तर कम कम मान्छे हिँड्ने भएको कारणले चाहिँ अलिक चलाएर रहेछ यो ठाउँ। Let's promote this place, Luang village. That's what I'm doing right now. Ooh. हामी लगभग 7:30 बजीतिर हिँडेको थियौँ होइन माथि लुवाङबाट। आधी घन्टा चाहिँ भइसक्यो। अब अझै हेरौँ कति टाइम लाग्छ। मोस्ट प्रब्लली अब नेक्स्ट 15 टु 20 मिनट्समा हामी तल पुग्छौँ होला। लु, 8:16 भएछ। हामीलाई जस्ट ठ्याक्कै 45 मिनट जति लाग्यो होइन यहाँ तल बेस लेभलमा पुग्न, माथिबाट लुवाङ भिलेजबाट। अनि यहाँ पारि चाहिँ मार्दी खोला छ, अहिले चाहिँ देखिएको छैन होइन। अब म देखाउँछु, केही छैन। फाइनली हाम्रो 7 डेजको ट्रेकिङ सिद्धियो। अनि अब यहाँबाट चाहिँ अब खोइ बसलाई कुर्ने होला। बसलाई कुरिसकेपछि उता घलेल जाने, क्यानोइङको स्पट त्यो हेर्न होइन ठाउँ। अनि त्यहाँबाट चाहिँ त्यही हो, त्यहाँ सर्ट भिजिट हुन्छ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ लाग्छौँ पोखरातिर। अराउन्ड 12:30, 1 बजीतिर पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो म्युजियम भिजिट छ 3-4 आवर्सको लागि। त्यही हो।
अनि त्यसपछि बेलुका के हुन्छ होइन, I'll keep you updated. फेरि भेटौँला, see you again. Lumre Luwang माथिबाट आएको हामी लुवाङ भइहाल्यो। पोखरा क्यानोइङ चाहिँ 3 किलोमिटर्स अहेड अनि जान्छ नि यहाँबाट अहिले गाडी आएपछि। ल, welcome to Machhapuchhre model trek in sharing authorized trekking agency, pleasure at leisure, fish Mardi Himal. यहाँबाट सबभन्दा छोटो पर्दो रहेछ मार्दीको लागि चाहिँ। दामी रहेछ बाटो चाहिँ, पिच। उयो पारी खोला छ नि, त्यो चाहिँ मार्दी खोला, मार्दी हिमालबाट आउने। ल, see you until next time. Luwang village, it was a good time. End of the trip होइन त, ट्रेकिङ सिद्धियो, कराइदिउँ है। ल ल ल, सिद्धियो, एन्ड अफ the trip, कराइदिउँ न।
Going to Pokhara.
यस। ल प्रशान्त, खोइ अस्ति नै गाडी आयो, लाग्यो लाग्यो लाग्यो, ल ल ल लाग्यो लाग्यो गाइस, ओइ लाग्यो, बाई।
गाडी आयो। मलाई जानै मन छैन यार, म यतै बस्छु यार म।
ल गाइस, हामी चाहिँ यहाँ अब क्यानोइङ गर्ने ठाउँमा आइपुग्यौँ होइन। एक्ज्याक्ट स्पटमा चाहिँ आइपुगेको छैन, तर जस अब माथिबाट लाग्नुपर्छ। यो खोइ कताबाट हो, don't know the exact location, direction होइन, जानेसम्म जसरी भए पनि। ल यहाँबाट चाहिँ Pokhara canoeing 600 meter ahead, ahead भन्दा नि यो लेफ्ट टर्न घलेल, घलेल भन्ने ठाउँमा रहेछ होइन।
यहाँबाट जाने हो नि त।
चट्ट यहाँबाट पुग्यौँ है, आइपुग्यौँ। ल अलमोस्ट there, 200 metre अझै। ल आइपुग्यो है हामी क्यानोइङ गर्ने ठाउँमा। खोइ पोखराको क्यानोइङ गर्ने ठाउँ मेरो पछाडि, ठ्याक्कै मेरो पछाडि है। ल त्यसको हल्का ब्रिफिङ हुन्छ अहिले।
ब्रिफिङ छ, त्यो 10 मिनट ब्रिफिङ पछाडि हामी हाम्रो गाडीमा गएर बस्छौँ। यहाँ अब फोटो खिच्नेलाई 2 मिनट टाइम।
ल खिच्नेलाई खिचौँ है फोटो, को कोलाई खिच्नु मन छ। ल भिडियोमा आइसक्यो, त्यही भएर चाहिँदैन फोटो। अब भिडियोमा आइसकेपछि फोटो चाहिँदैन क्या, त्यो भिडियोबाट फोटो निकाल्नु मिल्छ है होइन। अघि पनि हो भन्थ्यो नि यार। अब हामी उयो माथि, उयो माथि जाने, त्यहाँ ब्रिफिङ छ अरे 10 मिनटको, अनि त्यहाँ गएर चट्ट बस्छौँ एकछिन, अनि त्यसपछि हामी back to our bus and back to Pokhara. ए हजुर
हामीले त्यसलाई संरक्षण गरेर त्यसलाई सदुपयोग गरेर त्यो रङ अलिकति पेन्ट गरेर त्यो दाउरालाई चाहिँ हामीले चाहिँ अहिले त्यो जस्तो टाउकोमा हालेर एउटा खिच्ने ठाउँ
हजुर, सिङ जस्तै बनाएको भनौँ न। यो चाहिँ काठै रहेछ है, सिङ केही पनि होइन रहेछ। जस माथि खोलाबाट जस बग्दै आएको अरे, अनि यसलाई प्रिजर्भ गरेर राखेको रहेछ यहाँको दाइले चाहिँ, यहाँको मान्छेहरूले, अनि त्यो सिङ जस्तो बनाएर होइन।
ल गुड मर्निङ सबैजनालाई है। हामी चाहिँ क्यानोनिङको स्पोटमा आइपुगेका छौँ। यो ठाउँको नाम चाहिँ घलेल। हिजो हामी लुवाङमा थियौँ। लुवाङको 70 मिटर्सको हामी मध्ये धेरैजनाले भिजिट गर्नु भएन, हामी तिनजनाले भिजिट गरेका थियौँ है। यो चाहिँ घलेलको क्यानोनिङ वान अफ the famous.
मम्मी पर्छ है त्यसमा।
अनि हामीसँग हुनुहुन्छ आदेशजी। सो उहाँ चाहिँ क्यानोनिङको गाइड र क्यानोनिङको एक्सपर्ट हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ क्यानोनिङको मेकानिजम र यो कहिलेदेखि स्टार्ट भयो भनेर चाहिँ ब्रिफली भन्नुहुन्छ है, 5 to 10 minutes है त। Let's welcome आदेशजी है त।
नमस्कार सबैजनालाई, म क्यानोनिङ गाइड आदेश आडी। सबैलाई
Welcome गर्न पनि चाहन्छु।
चिया नि खुवाउनु होला अहिले।
सबैलाई चाहिँ पोखरा क्यानोनिङमा स्वागत छ। तपाईँहरूलाई चाहिँ एउटा क्यानोनिङ भनेको स्पोर्ट्स चाहिँ खेल भनेको चाहिँ सारा नेपालमा चाहिँ नेपालमा भएको 100% नेपाली मध्ये चाहिँ करिब करिब भनेको चाहिँ 75% नेपालीलाई चाहिँ क्यानोनिङ भनेको थाहा छैन। क्यानोनिङ भनेको थाहा छैन है। अब हुन त खुल्न त यो 2014बाट चाहिँ स्टार्ट भइरहेको छ, सञ्चालन भइरहेको छ, तर पनि सारा नेपालीलाई त थाहा छैन। अझै पनि तपाईँहरू आफ्नो साथीहरूलाई सोध्नुहुन्छ भने चाहिँ क्यानोनिङ म त क्यानोनिङ जाने हो भन्नुभयो भने चाहिँ के हो क्यानोनिङ भनेर चाहिँ त्यो प्रश्नहरू अवश्य उठ्छ। तर तपाईँहरूले चाहिँ बन्जी जम्पिङ जाने हो नि त, ए बन्जी जम्पिङ डोरी बोकेर हाम फाल्ने है भन्छ क्या मान्छेहरूले चाहिँ है। त्यो मान्छेहरूले चाहिँ तपाईँको त्यो कन्सेप्ट पाउँछ क्या त्यो चाहिँ। तर हाम्रो अरू सारा नेपालले चाहिँ यस्तो प्राकृतिक झरनाहरू त छ नेपाल चाहिँ प्राकृतिक स्रोत सम्पदाहरूले त भरिपूर्ण देश छ, तर पनि एउटा यो क्यानोनिङको स्पोर्ट्सबाट त धेरै अगाडि बढ्छ क्या नेपाल। जसरी बन्जी जम्पिङ चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्टबाट बढ्यो नेपाल, हो कि भन्नु त सबै वर्ल्डले त थाहा नि त नेपाल चाहिँ एउटा बन्जी जम्पिङमा हाइएस्टमा चाहिँ सेकेन्डमा गनिन्छ भनेर। तर पनि क्यानोनिङ पनि र क्यानोनिङ स्पोर्ट्स पनि नेपालमा चाहिँ यस्तै झरनाहरू त लामो झरना कति छ खै त भन्नुहोस् त, कति छ कति छ त्यस्तै झरनाबाट चाहिँ एक न एक दिन त नेपाल त जसै गनिन्छ गनिन्छ है। जसरी पनि म आफूले नै अगाडि बढाइरहेको छु एउटा क्यानोनिङ स्पोर्ट्सलाई चाहिँ टिकटकबाट हुन्छ, युट्युबबाट हुन्छ चाहिँ अझै प्रमोटहरू गराइरहेको छु। यो क्यानोनिङ खेललाई चाहिँ आफ्नो देश अगाडि बढोस्, आफ्नो ठाउँहरू आफ्नो गाउँठाउँहरू अगाडि सबै नेपालीले थाहा पाउन्, सबै विश्वभर थाहा होस् भनेर चाहिँ त्यो अगाडि बढाइरहेको छु। र अर्को कुरा चाहिँ तपाईँहरूलाई लाग्ला कि तपाईँले हेर्दै हुनुहुन्छ यो क्यानोनिङ खेल चाहिँ मैले चाहिँ सिकेको 2014मा, जुन चाहिँ म 10 कक्षामा पढ्दै थिएँ, सानो बच्चा खेल्नु चाहिँ है। त्यति बेलाबाट सिक्दाखेरि चाहिँ के भयो भने म पुलिस फेरि पनि भइसक्नु पर्छ है। फेरि अब धेरै लामो होला, फेरि कहानी चाहिँ धेरै लामो हुन जान्छ है।
तपाईँले होइन इन्टरनेसनल गेस्टलाई होइन, नेसनल गेस्टलाई चाहिँ कति कति चार्ज गर्नुहुन्छ यो क्यानोनिङमा?
ठाडै छ नि त उकालो।
एकदम राम्रो क्वेसन त्यो है। नेपालीलाई चाहिँ 2400 छ, फरेनरहरूलाई चाहिँ $40।
यस्तो एकचोटि उहाँहरूलाई जस्तै यो झर्दाखेरि के कस्तो इक्विपमेन्टहरू हुन्छ होइन, त्यसको बारेमा भनिदिनु न हजुरले।
इक्विपमेन्टहरू देखाउनु पर्ने हुन्छ।
अनि नदेखाइ नै हुन्छ, हजुरले भनिदिनु न ब्रिफली।
इक्विपमेन्ट्सहरू पनि छ। क्यानोनिङमा हुने इक्विपमेन्ट्सहरूको बारेमा चाहिँ थोरै है, सबै जानकारी तपाईँहरूले गराउन सक्दिनँ, धेरै छ कि यहाँ, भन्दा भन्दा कति 1 घन्टा 2 घन्टा नै जान्छ कि है। यो तपाईँको चाहिँ यसलाई पिराना भन्छ यसलाई है, यसलाई पिराना भन्छ है, पिराना।
पिनाना पिनाना होइन पिराना।
यो पिराना चाहिँ समुद्रमा चाहिँ के भने चाहिँ यो माछाको जस्तो आकार छ है यो चाहिँ है।
ए माछा, अँ पिराना
पिराना फिस भनेर चाहिँ यसलाई पिराना भनेर चाहिँ सबभन्दा सजिलो यो चाहिँ इक्विपमेन्ट्समा पर्छ है, सजिलो र भर एकदम राम्रो इक्विपमेन्ट्समा चाहिँ यो पिराना पर्छ है।
त्यसले के गर्ने खास त्यो कहाँ युज
यो चाहिँ तल झर्नका लागि,
सर र त्यो
तल झर्नका लागि यो काममा आउँछ है। यो पनि पिराना नै भयो है। यसले चाहिँ पुली भन्छ है, यसलाई घिर्नी। त्यो तपाईँको अब जिप फ्लायरमा रेस्क्युहरूमा
पुली
काम लाग्छ है।
गर्ने।
यसलाई भिटी भन्छ यसलाई चाहिँ है, भिटी प्रोसेस भन्छ यसलाई चाहिँ। तपाईँको यो रेस्क्युमा पनि काम लाग्छ, झर्न पनि काम लाग्छ, हरेक कुरामा काम लाग्छ यो।
नटहरू
त्यो झर्दा झर्दै चिप्लेर चिप्ल्यो भने कसरी लक गरेर कसरी स्टप गर्ने त्यो?
हो, त्यो चाहिँ गाइडलाई थाहा हुन्छ। त्यो चाहिँ तपाईँको झर्दा झर्दा कुनै कुनै बेला अब चाहिँ तपाईँहरू अचानक चाहिँ चिप्लिएर फ्रीफल भएर तल झर्छु भने त्यसले कुद्नु भयो, त्यो हुँदैन है, तलबाट ब्रेक गरेर जान्छ, ब्रेक गरेर हाल्छ। नेक्स्ट पार्टमा यसलाई क्याराबिनर भन्छ यसलाई चाहिँ है,
क्याबिन
क्याराबिनर
क्याराबिनर,
क्याराबिनर आर्नेस
क्याराबिनर है यो चाहिँ है।
त्यो डोरी के अरे तलको फेरि एकछिन भन्नु।
यसलाई भिटी भन्छ, भिटी सर्टकटमा भिटी भन्ने हुन्छ क्या, भिटी है।
क्याराबिनर भिटी भिटी हो।
र टिब्लक भन्छ यसलाई चाहिँ है। यो पनि तपाईँको यस्तो हुन्छ कि यो टिब्लक भने चाहिँ हामी चाहिँ गाइडहरू भन्छ त माथि जान्छ भनेर, यस्तो हुन्छ कि हामीले चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ यस्तो हुन्छ नि होइन, यो यस्तो हुन्छ क्या, यस्तो हुन्छ।
फिलिङ सबै सिकाउनु त फेरि।
अनि यसरी माथि जाने हो, ठ्याक्क रोकिन्छ कि। ल हेर्नुहोस् न, जति गरे नि यहाँ जसको बाउ आएर यहाँ उस गरे पनि त्यो डोरी त यस्तो यो डोरीमा त जाँदैन, अर्को रोपमा हो क्या जान्छ। उस गरे पनि यो
हर्के बाल चन्द्रले पनि नसक्ने भयो।
अर्को रोपमा त जाने त यो त क्लोसेट पसी भयो क्या त, अर्को डोरीमा गर्ने भए तपाईँले सक्नुहुन्न क्या।
ए लक त्यसले हो लक गर्ने।
म एउटा कुरो सोधिहालेँ, अहिलेसम्म के भन्छ यो कुनै पनि एडभेन्चर स्पोर्ट्समा के भन्छ नलागेको मान्छे होइन आएर यहाँ आएर एक्सपिरियन्स गरेपछि उसको कस्तो फिलिङ चाहिँ
यस।
फिलिङ्स
तपाईँले पाउनु भएको छ कि?
ए उहाँहरूले चाहिँ एकदम राम्रो फिलिङ पाउनुभएको छ है, उहाँहरूले चाहिँ राम्रो कुरा हो कि उहाँलाई ताली एकचोटि होइन। सबैले अब गर्न त अब काठमाडौँबाट अब काठमाडौँमा बसेको मान्छे डाँडा काँडाहरू त थाहा हुँदैन, थाहा हुँदैन भन्नाले पनि उहाँहरूले चाहिँ चढेको खासै चाहिँ एक्सपिरियन्स हुँदैन नि त। त्यही पनि उहाँहरूले गर्नुहुन्छ होइन, उहाँहरू चाहिँ एकदम मजा लिनुहुन्छ। त्यो तपाईँहरू त्यो हेर्न चाहनुहुन्छ भने टिकटकमा गएर गाइड आदेश हान्नुहोस्, टिकटकमा गाइड आदेश हान्नुहोस्, सबैले अहिले पनि फलो गरिदिनु होला, युट्युबमा पनि सबैले फलो गरिदिनु होला है।
पाइँदैन।
युट्युबमा पनि युट्युबमा फलो भनेर सब्सक्राइब गरिदिनु होला।
फलोवर बढ्यो।
युट्युबमा चाहिँ के छ भने पोखरा क्यानोनिङ हान्नुहोस्, त्योबाट चाहिँ मैले आफूले नै भ्लगहरू पनि क्रिएट गरेको छु। किनकि यो नेपालमै 3 करोड 50 लाख जनतामध्ये चाहिँ गाइडहरू भनेको जम्मा भनेको 100 जना पनि छैन।
यस्तो क्यानोनिङको गाइडहरू भनेको है। त्यो 100जना गाइडहरूमध्ये म आफै नै लागि परिरहेको छु एउटा भ्लगहरू बनाएर चाहिँ, र नेपालमा नै फर्स्ट भ्लगर नै म हो कि यो क्यानोनिङ गाइडको भ्लगर चाहिँ।
ओ ताली ताली ताली।
म आफै नै गाइडहरूको भ्लग चाहिँ मैले आफूले नै क्रिएट गरेर।
सब्सक्राइब हानिदिनु पऱ्यो उहाँको च्यानललाई होइन।
यो सर्टिफिकेसन चाहिँ के हुन्छ जस्तै तपाईँले?
सर्टिफिकेट चाहिँ 2014मा हाम्रो अमेरिकन क्यानोनिङ एकाडेमीको founder instructor Rich Carlson dad हुनुहुन्थ्यो। क्यानोनिङ एकाडेमीले चाहिँ हामीलाई चाहिँ सर्टिफिकेट व्यवस्था चाहिँ गरेको थिएन त्यति बेला, गरेको थिएन भन्दा त्यस्तो चाहिँ होइन, त्यति बेला चाहिँ थिएन कि। त्यसो चाहिँ हामीले अमेरिकाबाट चाहिँ हाम्रो सर्टिफिकेट छ, अमेरिकाको सर्टिफिकेट छ।
अहिले चाहिँ क्यानोनिङ एकाडेमी चाहिँ छ यहाँ?
अब बिस्तारै बिस्तारै हामीले पनि सर्टिफिकेट दिने व्यवस्था गरेको छौँ। हजुर।
ल यो हेडिङ ब्याक होइन, माथि पोखरा क्यानोनिङबाट फर्किँदैछौँ। हल्का ब्रिफिङ भयो अनि यस त्यो ठाउँलाई चाहिँ प्रमोट गर्नुपर्ने रहेछ, यस देखियो भनौँ न प्रमोट गर्नु। ल we are back from पोखराको क्यानोइङ गर्ने ठाउँबाट। अनि यो ठाउँ चाहिँ अलिकति प्रमोट गर्नुपर्ने नै देखियो। सबजना आइदिनु होला होइन, एउटा एक्सपिरियन्स लिने त हो नि। अनि के अरे कन्ट्याक्टहरूलाई चाहिँ यसो खबर गरौँ होइन। कन्ट्याक्ट चाहिँ यस भिजिटिङ कार्ड लिएर आएको छु मैले, त्यही हो, त्यही पनि मैले जस इन्फर्मेसनहरू सेयर गर्छु यो ठाउँको बारेमा। अनि ओभरअल हाम्रो ट्रिप चाहिँ रमाइलो भयो। चारजना साथीहरू आएको छन् आज होइन, होइन त विपिन? चारजना साथीहरू आएको छन् आज।
न्यु कमर्स भन्छ।
न्यु कमर्सहरूलाई 2 दिन छ होइन रमाइलो गर्ने, हामीले बाँकी दिन रमाइलो गरिहाल्यौँ। त्यही हो, जाउँ अब पोखरातिर। हामी चाहिँ अब पोखरा पुग्नुभन्दा अगाडि चाहिँ एक ठाउँमा चाहिँ बिचमा रोक्यौँ हेम्जामा। माथि गएर चाहिँ बन्जी गर्ने स्पट पनि रहेछ, त्यहाँ जाँदैछौँ है त्यो स्पटमा हेर्न बुझ्न होइन के कस्तो छ। Let's promote adventure sports here in Nepal. ओ गाडी आयो गाडी। भाइरल रोडमा छौँ हामी यहाँ हेम्जामा। भाइरल रोड हो नि त यो। बिस्तारै हेरेर काटौँ है काटौँ। हिँड्नुपर्ने भयो फेरि है, गाडी नजाने रे, नजाने भन्दा नि जेस हाम्रो ठुलो गाडी छ नि त, त्यही भएर त्यो माथि चाहिँ अब त्यो लाने बाटो रहेनछ ठुलो बसहरूको लागि चाहिँ, त्यही भएर हामी चाहिँ हिँड्नु पऱ्यो बाटैबाट। टोली आउँदैछन् पछाडि एक मुष्ट भएर। यहाँ एउटा अगाडि चाहिँ एउटा मोनेस्ट्री रहेछ, ठुलै गुम्बा रहेछ यहाँ है। नाम के रहेछ भन्दा पेमासल शाक्य मोनास्टिक इन्स्टिट्युट रे हेम्जा गुम्बा यही हो, ठुलै रहेछ यार। ओ यो त गुम्बा छिर्ने बाटो आयो त अनि होइन कि यताबाट हो? बाटो चाहिँ यहाँ रहेछ नि त कुन्नाबाट। हामी चाहिँ सिधै गुम्बा जाने बाटो मात्रै देख्यौँ होइन, त्यही भएर चाहिँ चुक्यो। यहाँबाट रहेछ नि त गल्लीको बाटो, चट्ट लाएर। ओहो पर रहेछ यहाँ बन्जी गर्ने पोखराको के अरे हेम्जाको। यत्रो हिँड्नु यार, केटाहरूलाई भर्याङ भन्ने बित्तिकै अप्ठ्यारो लागिसक्यो है। We are here at this bungee पछाडि ठ्याक्क देख्यो। अनि माथिबाट चाहिँ जिप लाइनिङ गर्ने लाइक हुन्छ नि, जिप लाइनिङ भएर आउने, अनि तल चाहिँ स्टप यहाँ रहेछ कि। बन्जीको एन्ड पोइन्ट चाहिँ यहाँ रहेछ, स्टार्टिङ फ्रम अप there माथि सारङकोट डाँडा।
त्यही त भन्दैछु त, सबैले हात उठाउने, लट्री गर्ने। कसैले हान्ने, म हान्दिनँ क्या, म हान्दिनँ, सन्तोषले हान्दैन, उसले हान्दैन, उसले
हो टक्क कलेजको एउटा ब्यानर ल्याउन बिर्सेर चाहिँ त्यस फर्किनु पऱ्यो है गाडीसम्म। त्यही चाहिँ उहाँ पर छ।
ल, यो एउटा ब्यानरको लागि म चाहिँ फर्किनु परेको थियो। ठिकै छ, भोक पनि लागिरहेको थियो। Got some stuff to eat. Kurkure र रियल जुस। यी हुन् हाम्रा साथी होइन, जो चाहिँ बन्जी जम्प हान्न लगाइरहेछ है, साहसिक हान्न लगाइरहेछ होइन।
साहसिक साहसिक हाम फाल्न गइरहेका छन्। एकदम निडर, चस्मा लगाएर हाम फाल्नु हुँदैन नि, खोलामा गरेर फुट्छ।
कस्तो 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 लागिरहेछ त हजुरलाई?
मलाई एकदम
डर लागिरहेछ कि पुरा कन्फिडेन्ट छ आफूमा?
ए यस्तो त हानिदिइहाल्छु भन्ने होइन।
झरेरबाट हाम फाल्ने हो यहाँबाट गइसकेपछि।
हाम फालिदिइहाल्ने हो। ल ठिक छ, अहिले हाम फालेपछि होइन म भिडियो खिच्छु नि, कस्तो चाहिँ एक्सपिरियन्स भयो भनेर है।
ल
ल ठिक छ, अल गुड होइन त?
एकदम फाइन।
मुटु कहाँ पुग्यो त? मुटु छातीमै छ कि तल? अहिले त हाम फालेपछि तल झर्छ। ल ल,
आजको हिरो हो नि त, आजको हिरो।
500 500।
तिमीले दिनुपर्छ हामीलाई 500, यहाँ कुरेर बसेको 500 दिनुपर्छ।
ल ल है सबैजना सुनौ है।
Okay, good afternoon. Welcome to Nepal's first ever bungee Pokhara. मेरो नाम जीवन, म बन्जी मास्टर। म चाहिँ यो कम्पनीमा काम गरेको 12 वर्ष भयो। सुरुमा जिप लाइनमा थिएँ, अहिले बन्जीमा छु। 8 वर्षदेखि यही बन्जीमा बन्जी मास्टर इन्स्ट्रक्टर भएर म काम गरिरहेको छु। हाम्रो टेन्डम जम्प पनि हुन्छ, तपाईँहरू दुईजना सँगै जम्प गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अहिले साउथ एसियामा फर्स्ट टाइम हाम्रो कपाल जम्प हामीले गराउँछौँ। अर्को कुरा भन्नुहुँदाखेरि हाम्रोमा सबै कुरामा डबल सेफ्टी। हाम्रो बन्जीमा देख्नुभयो रबर छ, रबरमा पनि कभर छ, त्यसमा नि स्ट्र्याप छ, तपाईँ नजिक गयो भने देख्न सक्नुहुन्छ। अनि सबै कुरामा हाम्रो मेन रोप छ, अर्को ब्याकअप रोप छ, अनि अर्को सेफ्टीमा नि हाम्रो यहाँ दुईवटा एङ्कल स्ट्र्यापमा एट्याच हुन्छ, अनि अर्को चेस्टमा पनि तपाईँको एट्याच हुन्छ। सो हाम्रोमा सबै कुरामा डबल सेफ्टी छ। अनि अर्को कुरा चाहिँ कुनैमा चाहिँ माथि तान्छ, हाम्रोमा चाहिँ तल झार्छ। तल झार्छ के हुन्छ भन्दाखेरि तपाईँको मान्छेलाई छिटो पनि झार्न सकियो, अनि मान्छेले त्यो अर्को माथि तान्ने बेलामा चाहिँ क्विक रिलिज भन्ने तान्ने हुन्छ, त्यो तान्ने बेलामा उहाँहरूलाई टेन्सन पर्दैन। हाम्रो चाहिँ तल बोर्ड छ, बोर्डमा ल्यान्डिङ गर्ने हो, एकदम हाम्रो चाहिँ अलिक छिटो पनि हुन्छ त्यो भनेर। अनि अर्को यदि मान्छे स्टक भयो भने हामी चाहिँ माथिबाट तल आएर अर्को रोपमा उहाँहरूलाई डोरी काटेर रेस्क्यु गरेर हामीले तल जान सक्छौँ, त्यो पनि छिटो भयो। अनि अहिलेसम्म हाम्रो चाहिँ जिरो क्याजुअलिटिज। बन्जी गर्नको लागि चाहिँ हजुरहरूको चाहिँ अपरेसन भएको कर्ट्सहरू हुनु भएन, फ्र्याक्चर हुनु भएन, अनि डिसलकेटहरू हुनु भएन, अनि यो ब्याक तपाईँको बोनहरू तपाईँको यो प्रब्लम्सहरू हुनु भएन, अनि यस्तो तपाईँको नेकको प्रब्लम छ यस्तोहरू पनि हुनु भएन। तपाईँको फिजिकली फिट चाहियो बन्जीको लागि। Okay, thank you for coming us, thank you very much. सबैलाई नमस्ते।
ल
तपाईँको पनि जाओस् न त।
नमस्ते।
कस्तो फिल भइरहेको छ तपाईँलाई?
अहिले कस्तो फिल भइरहेछ? अहिले हाम फालेपछि कस्तो हुन्छ?
कस्तो फिल हुँदैछ? फर्स्ट एक्सपिरियन्स हो नि होइन?
बेस्ट अफ लक है सबैजना, बेस्ट अफ लक दिउँ हाम्रो साथीलाई।
आँखा अलिअलि फेरमा आँखा छ जस्तो लाग्छ।
जिरो क्याजुअलिटिज भनेर जिरो फियर भयो।
कन्ट्रोल होइन। Okay,
This is the man. ल है, हाम्रो दुईजना साथीहरूले चाहिँ अब हान्न गइरहेछ होइन। हाम्रो भाइ चाहिँ रामेछापबाट आएको होइन, एक्लै आएको अरे। ऊ चाहिँ एकदमै के भन्ने अब हिम्मतवाला भनौँ न होइन, बन्जी क्रेजी रहेछ नि त। हाम्रो ऊ पनि रामेछापबाटै त हो नि, दुवैजना रामेछापको परे। ल रामेछाप रक्स, दुवैजना रामेछापको परे नि। ल है, good luck.
Okay, good afternoon. Welcome to Nepal's first ever bungee Pokhara. भाइको शुभ नाम?
मेरो नाम अभिमन्यु बुढाथोकी।
ओके, कहाँदेखि आउनुभयो?
म रामेछापबाट आएको, तर अहिले चाहिँ नेपाल माउन्टेन एकाडेमीको म्याथ्स ब्याच।
ओके, अनि तपाईँको कस्तो फर्स्ट टाइम बन्जी होइन, कस्तो फिल भइरहेको छ?
हजुर, first time. I'm very excited.
Okay, अनि तपाईँको फ्यामिली फ्रेन्ड्सहरूलाई मेसेज दिन चाहनुहुन्छ?
होइन, ठिक छ, I'm very happy.
अब माथि हेर्नु, माथि हेर्नुहोस् है, माथि हेर्नुहोस्।
पर्खिनु एकछिन, मलाई सास फेर्नु।
तपाईँ जति बेर बस्यो नि उति डर लाग्छ है।
ओके।
माथि है, यो सिधा है, तपाईँ आफै जम्प गर्ने है, माथि है, हात टाउको माथि, हात पर।
ओके,
ओके, रेडी हुनुहुन्छ? Okay, here we go.
I'm ready.
5 4 3 2 1।
It's very thrilling है। Oh my God. What?
हजुर, How was your jump, sir?
Oh
कस्तो भयो तपाईँको जम्प?
मेरो जम्प चाहिँ फर्स्टमा चाहिँ एकदम म करेज छु जस्तो लाग्थ्यो होइन, एकदम साहसी छु जस्तो लाग्थ्यो, तर त्यहाँ जब त्यो छेउमा पुग्यो नि एकपल्ट त I was just एकदम कहाँ कहाँ पुग्यो क्या, मेरो होसै भएन।
हजुर हजुर, निस्कियो। ए ओके सर, फेरि
अनि एकदम थ्रिलिङ छ। Thanks for this bungee company. यो के हो, यसको नाम?
हाई ग्राउन्ड एडभेन्चर्स होला, High ground adventures.
हाइलाइट हो। ए, म त्यसलाई चाहिँ एकदम thank you भन्न चाहन्छु यो अपर्च्युनिटी दिएको नि।
Okay sir, फेरि फेरि आउनुहोस्। Have a good day, bye गरिदिनुहोस्।
Okay, bye.
बवाल दोस्त होइन त।
हामफाल्ने चाहिँ सक्ने रहेछ है भनेर अब दुई चार दिन।
ओ गाइज रे बजी चाहिँ ल।
ल, अब बन्जी सन्जीको काम सिद्धियो होइन। अब हाम्रो साथीको एक्सपिरियन्स सुन्नु बाँकी छ। अनि त्यही हो, अब यहाँबाट हिमचाबाट हामी पोखरा जान्छौँ होटेलमा, अनि खानासाना खान्छौँ, अनि त्यहाँबाट फेरि एकछिनपछि हामी माउन्टेन म्युजियममा जान्छौँ है त। अनुभव रह्यो त तिम्रो बन्जी हानेपछि?
अहिले मैले कति थोरै भन्छु होला होइन, होटेलमा गएर एकदम राम्रो कुरा।
ल ल ल, पोखरा पनि आइपुग्यौँ हामी चट्ट लाएर होइन। ओहो, होटेलमा आइपुग्यौँ, अब खानासाना खान्छौँ। फेवाताल देखाइदिउँ है त गाइस। ल, फेवाताल देखिरहेको छ मस्त हो, राम्रो भ्यू यार। लेक साइडमा हामी है, लेक साइड केटाहरू।
झिलिमिली।
ल फेवाताल मलाई त कति पछि आएको जस्तो लागिरहेछ है, हुन त 2-3 वर्ष भइसक्यो होइन नआएको। ल फेवातालमा
साइली डुङ्गा।
guys, we are here at mountain museum होइन, भर्खर आइपुग्यौँ। अब यसो टुर हान्छौँ यहाँभित्र के कस्तो छ हेरौँ है। ल, short glimpse of mountain museum. धेरै ठुलो रहेछ, डिटेली सबै पढ्दै गर्दै हेर्दै चाहिँ नभ्याउने रहेछ एकै दिनमा होइन, टाइम लाग्ने रहेछ। A lot of information can be gathered from here regarding the mountains, culture, people, everything. पुरा माछापुच्छ्रे चढ्दैछन्। साँच्चीकै मात्रै चढ्न त मिल्दैन होइन, तर अब यही हो, यसमा चढे मात्रै होला यो। मिस्टर प्रशान्त हो क्या, मिस्टर प्रशान्त।
258 258।
ल
ल म पनि बिना गियर आज अन्नपूर्ण साफ चढ्दैछु।
अन्नपूर्ण होइन नि, माछापुच्छ्रे होला। अँ, चढेपछि साँच्चीकै हिमाल चढ्ने नि होइन, किन नक्कली हिमाल चढ्ने। केटाहरूको चढ्ती कला है, चप्पल लाएर हिमाल चढ्दै यार, आमा यो हो नि त पारा। पोखराको चाहिँ चहल पहल चाहिँ अलिकति यस खतरै हुन्छ होइन, रमाइलो छ पोखरामा। म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मेरो एउटा साथी छ यहाँ सुशान्त, उसलाई भेट्न गएर जान लागिरहेको छु होइन, घरमै छ अरे हो।
पोखरा नआएको नि 2-3 वर्षै भयो, भेट पनि भएको छैन, भेट्थ्यौँ भनेर नि। उसको होटेल पनि छ होइन, कन्ट्याक्ट गर्नु होला पोखरा आउँदाखेरि, राम्रो छ।
पोखरा आउनुभयो भने प्लिज कन्ट्याक्ट।
हो, होटेल गङ्गा पिस भन्ने होटेल। ल म चाहिँ अब होटेलतिर लाग्दैछु होइन, साथीले ल्याउनु लागिरहेछ मलाई। त्यही हो पोखरा। त्यही हो 6, 6:30 बजेको रिपोर्टिङ टाइम छ, एटेन्डेन्स हुन्छ, अनि 7 बजे हाम्रो डिनर छ, त्यसपछि हाम्रो सिधो लगभग हाम्रो आजको दिन होइन। त्यही हो, एन्ड अफ डे 8, अझै 2 दिन बाँकी छ, 3 दिन भनौँ न।